हाल जिल्लाभर रहेका 357वटा खोप केन्द्र मार्फत प्रत्येक महिना नियमित खोप सेवा सञ्चालन भइरहेको छ। आर्थिक वर्ष 2082/83 अन्तर्गत गरिएको घरधुरी सर्वेक्षणमा 15 महिनासम्मका 14,231 बालबालिकामध्ये 2 जना शून्य डोज र 100 जना ड्रप आउट, 16देखि 23 महिनाका 10,113 बालबालिकामध्ये 3 जना शून्य डोज र 209 जना ड्रप आउट तथा 24देखि 59 महिनाका 27,820 बालबालिकामध्ये 8 जना शून्य डोज र 276 जना ड्रप आउट बालबालिका पहिचान भएका थिए। ती सबै बालबालिकालाई आवश्यक खोप लगाएर पूर्ण खोप सुनिश्चित गरिएको स्वास्थ्य कार्यालयले जनाएको छ।
प्रत्येक वर्ष वडा, पालिका, जिल्ला र प्रदेश स्तरमा पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण गर्नु तथा नियमित खोप सेवाको गुणस्तर र दिगोपना कायम गर्नु रहेको छ।
स्वास्थ्यकर्मीहरूले खोप प्रत्येक बालबालिकाको नैसर्गिक अधिकार भएकाले कुनै पनि बालबालिका खोपबाट वञ्चित हुन नहुनेमा जोड दिएका छन्। नियमित खोप कार्यक्रम प्रभावकारी बन्दै जाँदा दादुरा, पोलियो, डिप्थेरिया लगायतका खोपबाट रोकथाम गर्न सक्ने रोगहरू नियन्त्रणमा महत्त्वपूर्ण सफलता मिलेको उनीहरूको भनाइ छ। यद्यपि पछिल्लो समय बदलिँदो खानपान र जीवनशैलीका कारण नसर्ने रोगको जोखिम भने बढ्दै गएको भन्दै त्यसतर्फ पनि ध्यान दिनुपर्ने आवश्यकता औँल्याइएको छ।
अब बिस्तारै बिस्तारै क्यान्सर पीडित नभएको घर कुनै रहँदैन भन्ने किसिमको उहाँहरूको प्रोजेक्सन छ अहिलेको खानपिन र लाइफस्टाइलको कारणले। त्यही भएर अब यसमा पनि हामीले सानैबाट
प्रत्येक बालबालिकाको नैसर्गिक अधिकारको रूपमा रहेको खोपलाई, खोप सेवालाई ग्रासरुट लेभलसम्म, जनस्तरसम्म पुर्याउन चुनौती पनि छ।
सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री बेलबहादुर राणाले कैलालीले करिब एक दशकदेखि निरन्तर पूर्ण खोप सुनिश्चितता कायम राख्नु प्रदेशकै उपलब्धि भएको बताउनुभयो। स्वास्थ्यकर्मीहरूको मेहनत, स्थानीय तहको सक्रियता र राज्यको लगानीका कारण स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सुधार सम्भव भएको भन्दै आगामी दिनमा पनि खोप अभियानलाई अझ प्रभावकारी बनाइने उहाँले बताउनुभयो।
कानुनले मिल्ने, मन्त्रालयबाट मिल्ने कुराहरू तपाईँहरूलाई कमी कमजोरी हुने छैन। त्यसको लागि म पूर्ण सबै साथीहरूलाई यही मञ्चबाट भन्न चाहन्छु।
कैलालीले लगातार पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कायम राख्दै बाल स्वास्थ्य सुधारमा उल्लेखनीय सफलता हासिल गरेको छ। आगामी दिनमा पनि नियमित खोप सेवालाई थप प्रभावकारी बनाउँदै कुनै पनि बालबालिका खोपबाट वञ्चित नहुने वातावरण सिर्जना गर्नु सबैको जिम्मेवारी रहने देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।